सरकारी बेवास्ताका कारण सुनसरीको इटहरीमा 2 दशक अघि स्थापित रेशम प्रशोधन केन्द्र अहिले प्रयोगविहीन भएको छ। दैनिक 35 केजी रेशम कोया प्रशोधन गर्दै आएको केन्द्रमा प्रशोधनका लागि कोया आउन छाडेपछि बन्द हुने अवस्थामा पुगेको हो। मुलुकभर उत्पादित रेशम कोयाहरू संकलन गरी रेशम धागो उत्पादन गर्ने गरी 2051 सालमा स्थापित रेशम प्रशोधन केन्द्रमा प्रशोधनको काम हुन छाडेपछि मेसिनहरू प्रयोगविहीन भएर थन्किएका छन्। दक्षिण कोरिया सरकारको सहयोगमा स्थापित रेशम अनुसन्धान कार्यालय अन्तर्गत रहेको रेशम प्रशोधन केन्द्रमा 4 वर्ष यतादेखि पूर्ण रूपमा प्रशोधनको काम हुन सकेको छैन।
पहिला पहिला के हुन्थ्यो भने देशैभरिको कोकुन यहाँ आउँथ्यो र हाम्रो पनि केही उत्पादन हुन्थ्यो हाम्रो पूर्वाञ्चलको, र त्यसले गर्दाखेरि को रिलिङ मेसिन राम्रो चलेको हो। र अहिलेको अवस्थामा के छ भन्दाखेरि यो विभिन्न केन्द्रहरू छन्, त्यो केन्द्र अन्तर्गतका जिल्लाहरूमा उत्पादित कोकुन त्यही ठाउँका स्थानीय व्यापारीहरूलाई चाहिँ दिने, त्यो कोकुन यहाँसम्म नआउने।
रेशम खेती गर्ने किसानहरू मेहनत अनुसार आम्दानी नहुने भएपछि वैकल्पिक खेतीतर्फ लाग्न थालेपछि प्रशोधन केन्द्र प्रभावित भएको हो। सरकारी स्तरबाट समेत निजी क्षेत्रलाई प्रशोधनका लागि जिम्मेवारी दिएपछि इटहरीमा रहेको रेशम प्रशोधन केन्द्रमा आवश्यक कच्चा पदार्थ अभाव भएको हो।
देशभरि उत्पादन भएको रेशम कोया रेशम प्रशोधन केन्द्र इटहरीमा आउँथ्यो र यो मेसिन राम्ररी चलेको थियो। अब अहिले देशभरि उत्पादन भएको कोयामा चाहिँ यही रेशम प्रशोधन केन्द्र इटहरीको कमान क्षेत्रभित्रको मात्रै कोया यहाँ आउने भयो। अनि अब देशभरिको अन्तको कोया नआएपछि यहाँको यसको इटहरीको कमान क्षेत्रभित्रको रेशम कोयाले धान्न नसकेर यो रिलिङ मेसिन नचलेको हो।
पूर्वका किसानहरूले उत्पादन गरेका रेशम कोयाहरू निजी क्षेत्रबाट सञ्चालन भएको प्रशोधन केन्द्रहरूले खरिद गरी लैजान थालेपछि सरकारी स्तरबाट सञ्चालित इटहरीमा रहेको रेशम प्रशोधन केन्द्रमा काम आउन छाडेको हो।